तपाईको कथा, मेरो कथा अनि हामी सबैको कथा। कार्यक्रम कथा वाचन, कथा वाचन, कथा वाचन। नमस्कार। देशदेखि विदेशसम्म छरिएर रहनुभएका ती हजारौं लाखौं साहित्यिक मनमुटुहरूमा म विक्रम ढुङ्गेलको हार्दिक नमन। आजको यस श्रृङ्खलामा मैले इटहरी 2 हलगडाकी उनै वरिष्ठ लेखिका जमुना छेत्रीजीको कथा जागिरे बुहारीको दोस्रो अंश प्रस्तुत गर्न लागिरहेको छु। यस कथाको अघिल्लो अंश हामीले प्रस्तुत गरिसकेका थियौं, जसलाई हजुरहरूले धेरै मन पराइदिनु भएको हुनाले दोस्रो भाग आज यहाँहरूको समक्ष लिएर आएका छौँ। आशा छ हजुरहरूले यस कथालाई अन्त्यसम्म सुनि हामीलाई साथ, सहयोग र हौसला प्रदान गरिदिनुहुनेछ। त आउनुहोस्, एकैछिन बसेर सुनौ उनै लेखिका जमुना छेत्रीजीको कथा जागिरे बुहारीको दोस्रो अंश कस्तो रहेको छ त। जब निराश भएर म घर फर्कदै थिएँ, बिस्तारै पाइलाहरू रोकिन थालेको अनुभूति भइरहेको थियो। हात गोडाहरू बेसरी गलेको महसुस भइरहेको थियो। अनुहारमा निराशता छाइरहेको थियो। बाटोमा हिँडिरहेको थिएँ, एक तमासले हिँडिरहेको थिएँ। मनमा अनेकौं सोचहरूले डेरा जमाइरहेका थिए। मनमा नै बोल्दै थिएँ र स्याबासी दिँदै थिएँ। ठिक गरिस् केटी, आफूले आफैलाई ठिकै गरे, त्यो भन्दा राम्रो अवसर अर्कोतिर पाउनेछु, किन निराश हुनु, जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै मनमा नै आफैलाई दिलासा दिँदै थिएँ। एक्कासी बसको हर्नले मेरो ध्यान भङ्ग गर्यो। म झसङ्ग झस्किएँ। धन्न मलाई केही भएन। म त सोच्दा सोच्दै बीच सडकको नजिक आएछु। म फेरि अर्को बाटोतिर मोडिएँ। हिँड्दा हिँड्दै बस स्टेसनभन्दा तल पुगिसकेको रहेछु। फेरि बस स्टेसनतिर हिँड्न थालेँ। सडक कोलाहल थियो। साना ठुला सवारी साधनहरूको आवाजले कोलाहल थियो। मान्छेको भिड उस्तै। वैशाख महिनाको त्यो टन्टलापुर घाम, छाता बोकेर म हिँडिरहेको थिएँ। बल्ल बल्ल हिँडेर बस स्टेसन नजिकै आइपुगेर टक्क अडिएँ। बस स्टेसनमा धेरै बसहरू यात्रुको पर्खाइमा रोकिरहेका थिए। कुनै धरान, कुनै विराटनगर, कुनै कता कुनै कताका आइरहेका थिए। म पनि त्यही मध्येको एउटा बसमा चढेँ। खचाखच मान्छेको भिड थियो। म पनि त्यही भिडभित्र रुमल्लिन पुगेँ। गाडीको सिटभन्दा बढी मान्छेको जमात भएकाले गाडी ओभरलोड थियो। तर पनि आफ्नो गन्तव्य सम्झेर म पनि पसेँ त्यही भिडमा। त्यो जमातमा मलाई सास फेर्न गाह्रो भयो। म झन्झन निसास्सिरहेको थिएँ। एक त गर्मी अनि त्यसैमाथि मान्छेको भिडभित्र पसिना कपडाबाट बाहिर चुइन थालिसकेको थियो। हरेक थरीका मान्छेहरू कोही के कोही के भन्दै थिए। कोही जाबो त्यहाँ पुग्न पनि त्यत्रो भाडा भन्दै कन्डक्टरसँग गाडी भाडाको न्युमा झगडा गरिरहेका थिए त कोही त्यो झगडा सुनेर आफ्नो यात्राको समयमा मनोरञ्जन लिइरहेका थिए। एक्कासी गाडी रोकियो। मेरो पनि घर आएछ। म गाडीबाट भाडा पेमेन्ट गरेर बाहिरिएँ। केही समयपछि म घर पुगेँ अनि भित्र पसेँ। सबिन अघि नै घर आइसक्नु भएको रहेछ। म फेरि चकित भएँ।
अनि सोधेँ, ए हजुर त आज छिट्टै घर आउनु भएछ नि? अनि उहाँले भन्नुभयो, मेरो लास्टको घन्टी थिएन आज, त्यही भएर छिट्टै आएँ। मैले फेरि भने, अनि मलाई एकचोटि कल गर्नुभएको भए हुन्थ्यो नि त, म पनि सँगै आउँथेँ नि। उहाँले रिसाउँदै जवाफ दिनुभयो, म्याडमको फोन उठ्नु पर्यो नि, मैले कति पटक फोन गरेको थिएँ, हेर त एकचोटि। मैले फोन हेर्ने बित्तिकै बोलेँ, ए हो त रहेछ, थाहा नै पाइनँ। उहाँले ल ल ठिकै छ, अनि तिम्रो इन्टरभ्यू कस्तो भयो त? म एकछिन अन्कनाएँ अनि फेरि बोल्न थालेँ, के हुनु र केही भएन, स्कुटरको लाइसेन्स भएको मान्छे चाहिने रहेछ, मलाई त चलाउनसम्म आउँदैन, अनि कार्यालय समय पनि अलि धेरै नै रहेछ, बिहान 9 बजेदेखि बेलुका 6-7 बजेसम्म रे। मलाई त त्यो कुरा सुनेपछि दिक्क लाग्यो अनि हवस् धन्यवाद भनेर आएँ। उहाँले के के भन्ने हो कि भन्ने जस्तो डर लागेको थियो, तर कुरालाई नर्मल लिनुभयो अनि भन्नुभयो, ल ल भयो, अब अरूतिर खोज, त्यहाँ नभएर के भो त। त्यो दिन पनि त्यत्तिकै बित्यो। भोलिपल्ट फेरि अर्को दिन फोनको घन्टी बज्यो। म फोन उठाउनतिर लागेँ, मम्मीको फोन आएको रहेछ। मैले भने, हेल्लो मम्मी, दर्शन। उताबाट दर्शन नानी सन्चै छस्? ज्वाइँको तेरो के छ हालखबर भनेर सोध्न कल गरेको। मैले भने, मम्मी हामी सबैजना सन्चै छौँ, बरु हजुरहरूको के छ खबर? उहाँले ठिकै छ हाम्रो पनि भन्नुभयो। आखिर आमाको मन न हो, मलाई सम्झाइ बुझाइ गर्दै हुनुहुन्थ्यो। ल ल मम्मी फोन राख्नु, मैले भने। मम्मीले फोन काट्नुभयो। उताबाट आवाज आयो, सपना, ए सपना, सपना। मैले झर्केर जवाफ दिएँ, कति कराउनु परेको, घाँटीको आन्द्रा नै निस्किने गरी। म मम्मीसँग बोल्दै थिएँ, के भयो? उता आमाको गुनगुन आवाज कानमा गुन्जियो, तर के भनेको प्रष्ट थिएन। सबिन बाथरुममा नुहाउँदै हुनुहुँदो रहेछ। आज सबिनको कलेज छुट्टी रहेछ, त्यसैले स्कुल जाने तयारीमा सबिन फेरि बाथरुमबाटै बोल्दै हुनुहुन्थ्यो। सपना, टावल छुटेछ, यता देऊ न। मैले ल ल हुन्छ भन्दै टावल लिएर आएँ। थोरै ढोका खोलेर लिनुभयो। म किचनमा व्यस्त थिएँ। दाल पाकिसकेको थियो, तर खाना सब्जी बनाउन बाँकी नै थियो। बिस्तारै खाना खान दिएँ। सबिन अफिसको लागि निस्किनुभयो। म भने आफ्नो बाँकी काम गर्नतिर लागेँ। काम करिब 10 बजेसम्ममा सकियो। म फेरि अरू दिन जस्तै आफ्नो रुममा बसिरहेको थिएँ। आफ्नो पढाइ पनि थियो, केही किताबहरू हेर्दै थिएँ। एकैछिनको अन्तरालमा फोनको घन्टी बज्यो। कसको रहेछ भनेर उठाउन मात्र के खोजेँ, फेरि काटियो। मैले हेरेँ, फोन सबिनको आएको रहेछ। मैले फेरि कल ब्याक गरेँ। उताबाट फोन उठ्यो। मैले भने, किन कल गर्नुभएको थियो? उहाँले भन्नुभयो, एउटा सहकारीमा एकाउन्टेन्टको लागि मागेको रहेछ, आज भर्खर मेरो एउटा साथीले भनेको। आज लास्ट डेट रहेछ, तयार पर्दै गर त, डकुमेन्ट एसएलसीको +2 अनि ब्याचलर अनि नागरिकता र एउटा फोटो सबै ठिक पारेर रेडी भएर बस, म लिन आउँछु। मैले हवस् भनेर फोन काटिदिएँ। आज चाहिँ कहीँ नजानु पर्यो भनेको फेरि हिँड्नुपर्ने भयो। ह्या गर्दै सबै सामान रेडी गरेर एउटा क्लियर ब्यागमा राखेँ अनि दराज खोलेर एउटा कालो पेन्ट र रातो टी-सर्ट लगाएँ अनि हल्का कालो आइलाइनर, हल्का लिपस्टिक अनि कपाल कोरेर त्यसै छोडेँ अनि जुत्ता पनि लगाएर रेडी भएर बसेँ, तर उहाँ आइपुग्नु नै हुन्न। फेरि घडी हेर्छु, 10 मिनट कटिसक्यो, कति पर्खिनु के। बल्ल बल्ल बाहिर बाइकको हर्न बज्यो। म निस्किएँ। बाहिर बरन्डामा बसिरहनु भएको आमालाई बोलाएँ, आमा मेरो सानो काम पर्यो, म निस्किएँ है। तर उहाँले केही प्रतिक्रिया नदिई मुख उता फर्काएर केही बोल्नु भएन। अत म उहाँको बाइकमा चढेर गएँ। चोक पुगेँ। उहाँले मलाई ठाउँको फोन नम्बर र एड्रेस दिएर जानुभयो। म अफिस पुगेँ। सेक्युरिटी गार्डले ढोका खोलेर सेल्युट गर्नुभयो। अफिस कुनै ब्याङ्कभन्दा कम थिएन।
अगाडि फ्रन्ट डेस्क, त्योभन्दा अपोजिट साइडमा क्यास अनि अरू पिउनहरू। Loan management, manager, marketing room सबै छुट्टा छुट्टै थियो। बिस्तारै म भित्र पसेँ अनि हेरेको हेरे भएँ। सेतो प्यान्ट, कालो टी-सर्ट लगाएकी, लालुपाते ओठमा हल्का पिङ्क कलरको लिपस्टिक, हल्का कालो आइलाइनर अनि हेर्दा स्लिम, कुनै फिल्मको मोडलभन्दा कम देखिएकी थिएनन्। झलक्क हेर्दा राई लिम्बू जस्तो अनुहार परेकी केटी करिब 21-22 वर्षकी हुँदी हुन्। उनलाई म टोलाएर केही नबोली लाटोले पापा हेरेझैँ हेरिरहेँ। केही समयपछि उनले आफै बोलाइन्, हजुर केही थियो कि? मैले भने, सानो कुरा बुझ्न भनेर आएको। उनले सोधिन्, के कुरा होला मिस? मैले फेरि भने, हजुरहरूको अफिसमा एकाउन्टेन्टको लागि खुलेको छ रे हो? उहाँले भन्नुभयो, मिस अहिले त छैन त, अस्ति खुलेको थियो, तर एकजना म्याम राखिसकेको छ, उहाँ आउन पनि थाल्नुभएको एक हप्ता भइसक्यो। ऊ बोलिरहेकी थिइन्, तर मलाई भने फेरि नमिठो लाग्दै थियो। केही समयको मौनतापछि म फेरि बोलेँ, ए हो र, मैले त कसैबाट खुलेको कुरा थाहा पाएर आएको थिएँ, तर गलत रहेछ। हुन्छ, म जान्छु त्यसो भए। मैले जाने भनेर बिदा माग्दै गर्दा एक्कासी अगाडिको फोनको घन्टी टिर्र बज्न थाल्यो। म त घर जान बाहिर निस्किन लागेको थिएँ, फेरि टक्क उभिएँ अनि सुन्दै थिएँ। हेलो, हजुर हजुर हुन्छ। उताबाट के भनिरहेको थियो केही थाहा थिएन, तर यताबाट हजुर हजुर हुन्छ भनेर फोन काटिन्। अनि म बाहिर निस्किँदै गर्दा मेरो कानमा उही म्यामको आवाज ठोक्किन आइपुग्यो। सुन्नुहोस् त मिस, मैले हजुर भनेर सम्बोधन गरेँ। हजुरको डकुमेन्ट र फोटो अनि एउटा लेटर सबै छोडेर जानुस् न है, सरले कल गरेर इन्फर्म गर्नुहुन्छ रे। हवस् भनेर ब्यागभित्र राखिएका सबै डकुमेन्ट अनि फोटो र लेटर सबै टेबलमा राखिदिएँ। उसले सबै डकुमेन्टलाई निहालेर हेर्दै मलाई पनि घरिघरि हेरिरहिन् अनि डकुमेन्ट मिलाउन थालिन् अनि पन्चिङ गर्दै एउटा फाइलमा राखिन्। म हेरिरहेँ। निराशा छाइरहेको मेरो अनुहारमा आशाका थोरै किरणहरू देखिए। म अलिक मधुर स्वरमा बोलेँ, के भन्दै हुनुहुन्थ्यो र? उनले भनिन्, एकजना आवश्यक छ रे, भोलितिर खबर गर्नुहुन्छ रे। मैले फेरि जिज्ञासु भएर सोधेँ, के को लागि हो भन्नु न? अनि अघि नै राखिसकेको भन्नुभएको होइन र? उनले बोलिन्, भोलि फोन गर्नुहुन्छ अनि आएर बुझ्नु न है, मलाई अरू कुरा त्यति थाहा छैन। त्यति भनेर उनी एउटा डायरी पल्टाएर अन्त्य मोडिन्। मलाई पनि सोध्ने कैयौँ सवालहरू थिए, तर सोध्न सकिनँ। निशब्द भएँ अनि फेरि पर्सभित्र राखिएको मोबाइल हेरेँ। अरे, एक पो बज्न लागेछ, अब घर जानु पर्ला। म त्यो अफिसबाट बिस्तारै बाहिरिएँ। गार्ड दाईले मुस्कुराउँदै बिदाको सङ्केत दिनुभयो। म आफ्नो गन्तव्यतर्फ लागेँ। हवस् त श्रोतावृन्द, तपाईहरूलाई आजको यो कथा जागिरे बुहारीको दोस्रो अंश कस्तो लाग्यो त? आशा छ यहाँहरूले पक्कै पनि मन पराइदिनु भएको छ। त्यसकारण यस कथाका बाँकी अंशहरू आगामी बसाइमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। आजको लागि कथा पठाएर सहयोग गरिदिनुहुने वरिष्ठ लेखिका जमुना छेत्रीजीप्रति विशेष धन्यवाद। अनि आफ्नो अमूल्य समय खर्चिएर आजको कार्यक्रमलाई अन्त्यसम्म सुनिदिनुहुने तपाई सम्पूर्ण श्रोतामा एकमुष्ट आभार प्रकट गर्दै अब भने मैले बिदा माग्ने बेला भइसकेको छ। आजको कथा वाचनको लागि भनेर छुट्याइएको निर्धारित समय पनि सकिने लागेको छ। नचाहँदा नचाहँदै पनि मैले यहाँहरूको माझबाट छुट्टिनै पर्ने हुन्छ। यदि तपाईका पनि यस्तै कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी क्रमैसँग तपाईका कथालाई स्थान दिँदै जानेछौँ। कथा पठाउनको लागि मेरो फेसबुक अकाउन्ट विक्रम ढुङ्गेलमा सिधै सम्पर्क गर्नुहोला अथवा स्क्रिनमा देखाइएको इमेलमा पनि तपाईले आफ्नो कथा पठाउन सक्नुहुनेछ। अबको अर्को साता नयाँ कथाको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि म कार्यक्रम सञ्चालक विक्रम ढुङ्गेल यहाँहरूको माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।